माध्यमबाट म केही कुराहरू राखौँ भन्दा पनि यत्रो ठेली छ, यो राजस्वको बारेमा अलिक गहन कुराहरू छन्। अब 2 मिनटको बारेमा बोल्नु पर्दा म कुन धाराले बोलौँ, कताबाट बोलौँ?
हुन्छ, हजुरले मिलाएर बोल्नु होला, हुन्छ।
जे गरिरहेको छ राजस्वको सवालमा हामीले पहिला पनि एकचोटि हामी बसेर ठाउँ ठाउँमा विभिन्न अब व्यापारीहरूसँग, राजनीतिक दलहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग पनि राजस्वको बारेमा समग्र रूपले हामीले उहाँहरूको जिज्ञासाहरू लिएका छौँ। त्यही जिज्ञासाको आधारमा नै हामीले अब यो राजस्वको दर रेटहरू राखिएको भन्ने पूर्ण विश्वासको साथ यो राजस्व जुन छ, राजस्वको यो थेरीलाई नै समर्थन गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
यहाँ कोही मैले नगरसभा सदस्यहरू कोही हुनुहुन्छ जस्तो मलाई लाग्यो। अब म यसपछि नगर उपप्रमुख यादव पाठकज्यूले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 आर्थिक विधेयक 2082 माथि भएको छलफलमा यस सम्मानित नगर सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाब दिन अब उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई समय दिन्छु।
शीर्षकहरू, नयाँ शीर्षकहरू चाहिँ थपिएको छ। यो सन्दर्भमा हामीले बोर्डमा पनि पेश गऱ्यौँ। हामीले उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, राजनैतिक दलदेखि सबैसँग चाहिँ पटक पटक छलफल गरेर ल्याएको हो। राजस्व परामर्श समितिले धेरै चरणको छलफलपछि ल्याएको हो। अब यसमा अघि मैले केही कुरा त तपाईँलाई भनि नै सकेँ। यो यसमा तोकिएको दरले काहीँ त्यस्तो अप्ठ्यारो पर्नेछ भने हामीबाट गएर पढेर भोलि पनि तपाईँहरूले यो शीर्षक चाहिँ अप्ठ्यारो भयो कि भनेर हामीलाई लेखेर दिनुभयो भने उचित कुरा आयो भने चाहिँ हामी संशोधन गर्ने कुरा पनि तपाईँहरू बिच राख्न चाहन्छु। तर त्यस्तो नयाँ कुरा अहिले हामीले गर्न नसकेको एउटा बाल बिटौरी करको कुरा आएको छ, त्यो चाहिँ हामीले नयाँ प्रयोग गर्ने हो। गत वर्ष पनि हामीले लेख्यौँ, अन्यत्र काहीँ काहीँ त्यस्तो लिने गरेको रहेछ। अनि हाम्रो पनि कुरा के हो भने नगरवासीहरूसँग, म नगरवासी हो भने मैले यो नगरको निम्ति मेरो पनि त योगदान चाहिन्छ होला नि त, त्यो हिसाबले मात्रै आएको हो। नयाँ कुरा भनेको त्यसबाहेक केही केही चाहिँ शीर्षकहरू चाहिँ हिजो सम्बोधन नभएका छुटेका शीर्षक चाहिँ जस्तो आसफाल्ट प्लान्टहरू अनि उद्योगहरू चाहिँ ठुला ठुला उद्योग, तर त्यो उद्योगको नामै टिपेर पनि यो अहिलेको किताबमा आएको छ। अनि अर्को कुरा चाहिँ मालपोतले मूल्याङ्कन पनि नगरपालिकासँग मागेर पठाउने काम भइसकेको छ। अनि त्यसमा चाहिँ केही केही उल्लेख नभएका विषयहरू जस्तो हामीले विभिन्न वडाका सडकहरूलाई सडककै नाम लेखेर पिच भएको भनेर अथवा वडाभरिका भित्री सडकहरू भनेर थियो, तर हामीले यो ढलान गरेका सडक, मोजाक लगाएका सडक भन्ने चाहिँ हाम्रो किताबमा काहीँ थिएन। त्यस्ता ढलान र मोजाक लगाएका सडक पनि धेरै भएको हुनाले त्यो दुईवटा नयाँ कुरा यसमा आएको छ। केही केही चाहिँ छुटेको मूल सडकहरू थपिएको छ, त्यसबाहेक अरू केही गरिएको छैन। अरू समय छ, तपाईँहरूले पढेर चाहिँ अप्ठ्यारा केही परेको गुनासो आएका कुरा भए चाहिँ त्यसलाई हामीले सम्बोधन गर्ने कुरा राख्छु। हस्त, धन्यवाद।
प्रस्तावको।
नगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा विकास तथा सुशासन समितिको संयोजकको हैसियतले म रोस्टममा उपस्थित भएको छु। नेपालको संविधान 2072 स्थानीय तहको दोस्रो निर्वाचन पछि निर्वाचित भइसकेर आज हामी 3 वर्षभन्दा बढी व्यतीत गरिसकेका छौँ। हामीले संविधानले तोकेको अधिकार पालना गरी नगरपालिकाको सुशासन सम्बन्धी कार्यहरू निरन्तर गरिरहेका छौँ। नेपालको परिप्रेक्ष्यमा हेर्दा देशैको विकास र सुशासनको विषयमा जनमानसबाट विभिन्न खालका टिक्का टिप्पणीहरू हुने गरेका छन्, जसबाट रत्नगर नगरपालिका समेत अछुतो रहन सकेको छैन। नगरको विकासको सेवा प्रवाह, राजस्व सङ्कलन विषयमा समय समयमा जनसमुदायबाट प्रश्न चिन्हहरू आइरहेका छन्। यद्यपि यस नगरपालिकाले हालसम्म प्राप्त भएका जनगुनासोहरूको विषयमा सम्बोधन गरी समाधानका उपायहरू अवलम्बन गरिरहेको छ, जसका लागि यो सम्मानित सभाका सभाध्यक्षज्यू, सदस्यज्यूहरूलाई बधाई दिन चाहन्छु। यस नगरपालिकाको स्रोत र साधन सीमित छन्, तर जनताका आशा र विकासका निर्माणका चाहना असीमित छन्। जनताको अपेक्षा सम्बोधन गर्नुपर्ने कतिपय विषयहरू सम्बोधन हुन नसकेको यस वर्तमान परिप्रेक्ष्यमा म नगरपालिकाको विकास तथा सुशासन समितिको संयोजकको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। अलिकति मिलेन यार यो। सभाध्यक्ष महोदय, म सबैभन्दा पहिले सम्मानित सभाका सदस्यज्यूहरूलाई यसै रोस्टमबाट केही क्वेसन गर्न चाहन्छु। नगर विकास तथा सुशासन समितिले तयार गरेको प्रतिवेदन सुझावको कति कार्यान्वयन भए नभएको, गत वर्ष तयार गरेका कार्यक्रमहरूको कति कार्यान्वयन भए त्यसको लागि जानकारी लिन चाहन्छु। यस रत्नगर नगरपालिकाले विगत 3 वर्षदेखि नीति तथा कार्यक्रममा मात्र समेटेको हेल्प डेस्क सहितको सार्वजनिक सेवा प्रवाह नारामा मात्रै सीमित रहेको छ। यसको कार्यान्वयन भएको सार्वजनिक सेवा प्रवाह समितिसम्म कहिले किन नभएको हो, सोको यथाशीघ्र लागू गर्न हुन सुझाव दिन चाहन्छु। हरेक घरको नक्सा पास गर्दा अनिवार्य रूपमा 2वटा बिरुवा रोप्नुपर्ने, अन्यथा घर नक्सा पास नहुने भन्ने नगरपालिकाको नीति तथा कानुन लागू भएको देखिएको छैन। सो नीति किन लागू नगरेको पूर्वाधार विकास समितिले सोको जवाफ र हरित नगर निर्माण गर्नका लागि गर्नुपर्ने अन्य वातावरण संरक्षण सम्बन्धी कार्य गर्न हुन सुझाव दिइन्छ। यस रत्नगर नगरपालिकाको स्वीकृति दरबन्दी तेरेजी अनुसार 235 जना स्थायी र अन्य करार दरबन्दीका कर्मचारी रहने भन्ने रहेको पाइयो। स्थानीय तहले कर्मचारीको दरबन्दी सिर्जना गर्दा जनसङ्ख्या, भूगोल र त्यस क्षेत्रको राजस्वको अवस्थाको आधारमा तलब भुक्तानी गर्न सक्ने र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सम्बन्धित पालिकालाई तोकिएको दरबन्दी तेरेजी भन्दा बढी कर्मचारी राख्न नपाउने कानुनी व्यवस्था छ। सोही अनुसार गर्न हुन सुझाव दिइन्छ। साथै रत्नगर नगरपालिकाभित्र स्थायी दरबन्दी पदपूर्ति नहुँदासम्मका लागि राखिएका करार कर्मचारीहरू आइसकेपछि पनि किन करारका कर्मचारीहरूलाई व्यवस्थापन नगरिएको हो? करार दरबन्दीमा प्रतिस्पर्धाबाट कर्मचारीहरू आइसकेपछि ज्यालादारी कर्मचारीहरूको व्यवस्थापन किन नगरिएको हो? स्थानीय तहको दरबन्दी पदपूर्ति भइसक्दा सङ्घीय दरबन्दीको कर्मचारी राखिराख्नु पर्नाको कारण के हो? सोको जवाब समेत यस सम्मानित सभाबाट माग गर्दछु। त्यस्ता कर्मचारीहरूलाई तत्काल व्यवस्थापन गर्न पनि माग गर्दछु। सेवा करार कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोष अनिवार्य रूपमा आबद्ध गर्नु भनी मिति 2082 1 गते नेपाल राजपत्रमा प्रकाशित सूचना भएको छ। सो व्यवस्था यस नगरपालिकाले कहिलेदेखि लागू गर्ने हो, सोको स्पष्टताका लागि समेत यस सम्मानित सभा समक्ष अनुरोध गर्दछु। कृषि तथा पशुपन्छी अनुदान वितरण कार्यक्रम निष्पक्ष नभएको भन्ने नगरवासीको व्यापक जनगुनासो आएको छ। यथार्थ किसानहरूले अनुदान प्राप्त गरेको भए अनुदान लिने कृषकहरूको नामावली सार्वजनिकरण गर्नु समेत यस सम्मानित सभामा अनुरोध गर्दछु। साथै उत्पादनमा आधारित अनुदान वितरण प्रणाली लागू गर्नुपर्ने सम्बन्धी आर्थिक विकास समितिको सोच के छ, जवाफको माग गर्दछु। यस रत्नगर नगरपालिका बाल मैत्रीपूर्ण घोषणा वातावरणमय नगर घोषणाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक मुक्त पालिका घोषणा गर्ने सम्बन्धी आर्थिक वर्षको नीति तथा कार्यक्रम थियो। त्यसको सम्बन्धमा के भइरहेको छ, वन वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजकको जवाब सहितको यथाशीघ्र कार्यान्वयन सञ्चालनमा जोड दिन हुन सुझाव दिइन्छ। 16औं नगरसभाबाट नगरपालिकाभित्रका सामुदायिक वनहरूबाट 10% आम्दानी रत्नगर नगरपालिकाले लिने भनिएको निर्णय हालसम्म पनि किन कार्यान्वयन नभएको हो, सोको जानकारी रत्नगर यस सभासँग जोरदार रूपमा माग गर्न चाहन्छु। यस नगरपालिका कार्यालय र अन्तर्गतका वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूमा खरिद हुने सामग्रीहरू खरिद गर्दा सम्भव भएसम्म नगरपालिकाभित्रका व्यवसायीहरूबाट खरिद गर्न हुन सुझाव दिइन्छ।
जसले गर्दा रत्नगर नगरपालिकामा कर तिरेका हुन्छन् उनीहरूकै व्यवसाय प्रवर्धन हुने गर्दछ। यस रत्नगर नगरपालिकाको विकास सम्बन्धी गुरु योजना निर्माण नगरपालिकाको वास प्लान, रोड म्यापिङ, पर्यटन क्षेत्र, कृषि पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा डिजिटल नक्सा तयार गरी लागू गर्न हुन अनुरोध गरिन्छ। सम्पूर्ण शाखा तथा वडाका तालिम गोष्ठी, जनचेतना, पूर्वाधार विकास कार्यक्रमहरू वैशाख मसान्तसम्मका लागि तत्त निकायहरूलाई सुझाव सम्पन्न गर्न तत्त निकायहरूलाई सुझाव दिइन्छ। यस रत्नगर नगरपालिकामा भित्र रहेका कतिपय सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्या र शिक्षकको दरबन्दी मिलान गरी विद्यालयको राइट साइजिङ गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न विशेष नीति अवलम्बन गर्नुहुन सुझाव दिइन्छ। यस रत्नगर नगरपालिकाले प्रदान गर्ने विपन्न परिवार स्वास्थ्य बिमा कार्यक्रम मार्फत बिमित भएका परिवारहरू वास्तविक विपन्न हुन् वा होइनन् भन्ने यकिन गरेर मात्र सो कार्यक्रममा सहभागी गराउन हुन अनुरोध गरिन्छ। फ्रन्टलाइनमा काम गर्ने कर्मचारीहरू जस्तै इलेक्ट्रिसियन, नगर प्रहरी, सवारी चालकको दुर्घटना बिमा अनिवार्य रूपमा गरिदिनु हुन सुझाव दिन चाहन्छ। माथि उल्लेखित गरिएका विषयहरूको अलावा यस रत्नगर नगरपालिकाको सुशासन कायम गर्न हामी सबैले आफ्नो दायित्व वहन गरी पर्यटकीय सहर समुन्नत नगरपालिकाको भिजन पुरा गर्न हामी सबैले सहयोग गर्नुपर्ने हुन्छ। धन्यवाद।
समितिको प्रतिवेदन 2082 बारेमा छलफलमा भाग लिन सभाका सदस्यहरूलाई समय दिन चाहन्छु 3 मिनट।
त समेटिदिनु भयो, तर महिला दिदीबहिनीहरूको हक र हित र अधिकारको विषयमा उहाँले कुरो चाहिँ उठाइदिनु भएन। किन होला? के यो सभामा महिला दिदीबहिनीहरू उत्तिकै जागरुक हुनुहुन्न र? मलाई लाग्छ महिला 33% हरेक चिजमा महिलाको हक अधिकार समेटिनुपर्छ भन्ने गरेको छ, तर हाम्रै रत्नगर कार्यपालिका सदस्यभित्र 33% महिला हुनुहुन्न। त्यो विषयमा सुशासन समितिले कुरो किन उठाएन, म यति मात्रै माग गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
नगर स्तरीय विकास तथा सुशासन समितिले राख्नुभएको कुराहरूको जवाफ पूर्वाधार विकास समिति संयोजक अनन्त अधिकारीज्यूलाई आफ्नो केही रोल राख्ने अनुरोध गर्दछु।
मैले जवाब दिँदैछु। र रत्नगर नगरपालिकाले घर निर्माण सम्पन्न गर्दाखेरि दुईटा बिरुवा लगाउने भनेर अनुरोध गरेको थियो। त्यो दुईटा बिरुवा नलगाउनुलाई किन सम्पन्न प्रमाणपत्र दियो भन्ने सन्दर्भमा पहिला हामीले अनुरोध गरेको हो, दुईटा बिरुवा लगाउनुहोस् भनेर अनुरोध गरेका थियौँ र दुईटा बिरुवा नलगाउनलाई कारबाही त केही पनि थिएन। तर यो आबदेखि चाहिँ अहिले चाहिँ घर कम्पाउन्ड बनाउँदाखेरि दुई वा दुईभन्दा बढी बिरुवा लगाएर कम्पाउन्डिङ गरेर आउनेलाई चाहिँ अहिले नक्सा पासमा चाहिँ 50% छुट दिने भनेर हामीले प्रस्तावित गरेका छौँ। अब यो चाहिँ नीति र कार्यक्रममा छ, मलाई लाग्छ यो पास हुन्छ होला। यति नै मैले भन्न चाहेँ। हस्, धन्यवाद। सरले भन्नुभयो यो पास भइसकेको छ, यति जानकारी मैले गराएँ। हस्, धन्यवाद।
घिमिरेले उठाएको कुरामा एउटा पशुपन्छी आर्थिक विकास समितिले चाहिँ गाई बस्तु लगानी, पशुपन्छीहरू लगानी गरेकोमा चाहिँ नाम किन सार्वजनिक गरिएन भनेर उहाँले भन्नुभएको छ। यो कुरा उहाँले हेर्नुभयो, हेर्नु भएन, हामीले वेबसाइटमा सार्वजनिक गरेका छौँ र त्यति मात्रै नभएर लैसकेपछि अहिले पनि लगानी भइरहेको छ। त्यो जुन लाने सम्झौता चाहिँ भयो, कार्यान्वयन गरिसकेर भ्याइएको छैन। त्यो कारणले उहाँहरूले लाने कुरामा फाइनल भएपछि पत्र पत्रिकामा आउँछ, अरू बाँकी वेबसाइटमा हामीले हालिदिइसकेका छौँ। उहाँले त्यो बारेमा उहाँलाई त्यो थाहा भयो भएन मलाई थाहा भएन। र अर्को व्यापक चाहिँ अनियमितता भयो, गाईबस्तु चाहिँ लिएर जाने भनेर लाने तर पाउनेले पाएन, नपाउनेले पायो भन्ने यो जुन जनगुनासो आयो भन्ने कुरा उठेको छ। यो हामीले कुनै पनि सदस्यज्यूहरूले माग गर्दा मागको आधारमा यति गाई घरमा हुनपर्छ भनेर हामीले एउटा क्राइटेरिया बनाएका छौँ। त्यो क्राइटेरियाभित्र परेकाले माग गर्नुभएको छ र उहाँहरूको माग गर्ने बेलामा हामीले माग गरिसकेपछि उहाँको घरमा गएर अनुगमन गरेका छौँ। अनुगमन गर्न जाँदा 3-4वटा गाई भनेको ठाउँमा 3-4वटा गाई छ र उहाँले त्यो पहिला भएको गाईको पोलिसी पनि हामी कहाँ बुझाउनु भएको छ र पछि गाई थपेर ल्याइसकेपछि नयाँ बिमा पोलिसी र गाईको जुन पहिला आएको फोटोभन्दा 3-4 दुईवटा गाई थपेको ठाउँमा दुईवटा अर्को कलर भएको गाई छ, फोटो पनि छ र हामीले त्यसरी प्रमाणसहित ल्याएका छौँ। हिजो अस्ति के भयो कसो भयो मलाई थाहा छैन। हामी आइसकेपछि पटक पटक अनुमान गर्दा कहीँ गलत भेटिएको छैन। अस्ति एकजनाले उजुर गरिसकेपछि फेरि हामी छड्के गएर हेर्दा पनि छ। त्यो बाहेक हामीले लगभग 3-4 चोटि अनुगमन गरेका छौँ। अब यो बाहेक पनि फेरि बेचेर खान्छ, लिएर गएर दुरुपयोग गर्छ भने यसको जिम्मा वडा अध्यक्ष चौकीदार बस्ने होइन। अरू अहिलेसम्म हेरेकोमा यो त्रुटि छैन। मैले यहाँलाई प्रश्न पार्न चाहेँ। र उत्पादनमा अनुदान भन्ने कुरा उठेको छ, किन गरिएन भनेर कुरा उठेको छ। हामीले अहिले यही नगरसभा मार्फत मैले भन्न चाहेँ, हामीले एजेन्डामा ल्याइसकेका छौँ। यसपालिबाट यदि उत्पादनमा अनुदान दिइयो भने केही अप्ठ्यारो पर्दैन र अनुदान उत्पादनमा दिएको पनि छ र दिँदै पनि छौँ। त्यो कारणले हामीले त्यस्तो अनियमितता हुने काम कुनै गरेका छैनौँ। वेबसाइटमा राख्ने काम पनि भएको छ र यहाँहरूलाई मैले सभा अध्यक्ष लगायत सदस्यज्यूहरूलाई यो म आफूले भन्नुपर्ने आफ्नो स्पष्टीकरण दिनपर्ने कुरा यहाँहरूलाई समक्ष दिएँ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
समय दिन चाहन्छु।
जीले प्रश्न सोध्नु भएको थियो वन वातावरण विपद व्यवस्थापन समितिलाई। यो सामुदायिक वनसित हामीले 10% किन लिएनौँ भन्ने कुरा एउटा प्रश्न थियो भने त्यसमा चाहिँ हामीले पटक पटक सामुदायिक वनसित चाहिँ हामी छलफलमा बस्यो। यो आर्थिकका कुरा भए हुनाले बढी हाम्रो जिम्मेवार चाहिँ मेयर उपमेयरसित जोडिने हुनाले यो वनको नि धेरै कुराको नियम छ। अब जस्तो सामुदायिक वन पञ्चकन्याले चाहिँ सजिलैसँग दिइराखेको छ। अब यता निकुञ्जहरू पर्छ, विभिन्न वर्णभार क्षेत्रहरू पर्छ, अर्को टिकौली भने यसरी नै चाहिँ विभिन्न उहाँहरूको नियम हुनाले हामीले छलफलमै छौँ। तर त्यो विकास त्यहीँ नै गरौँला, बरु हामीलाई 10% नाम मात्रै दिनुहोस्, जस्तो नगरपालिकालाई त्यही क्षेत्रमा विकास गर्छौँ हामी भनेर नि पटक पटक कुरो भएको छ र अब कार्यान्वयनको तयारीमा छौँ। उपमेयर साहबसित बसेर छलफल पनि भएको छ यो विषयमा। र अर्को प्रश्न थियो 40 mm सम्मको चाहिँ यो प्लास्टिक मुक्त गर्ने भनेर गत वर्ष भएको कुरा किन कार्यान्वयन भएन भन्ने प्रश्न थियो। त्यसमा चाहिँ हामीले चाहिँ एउटा त्यसको विकल्प तयार नगरिकन एकैचोटि बन्द गरिदिँदा बन्द हुँदाखेरि फेरि त्यो चाहिँ एकदम त्यसले चाहिँ अर्को असर गर्ने हुनाले चाहिँ हामी वैकल्पिक त्यसको चाहिँ तयारीको लागि अहिले झोला, कपडाको झोला बनाउने कार्यक्रम तयार तालिम दिने चाहिँ सुरुवात गरिएको छ। त्यो विकल्प नभइकन अहिले तत्काल बन्द गरिदिँदाखेरिमा त्यसले फेरि अर्को अप्ठ्यारोपन निम्त्याउने हुनाले त्यसलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर लागेका छौँ। र अर्को कुरा अहिले भर्खरै हामीले एउटा प्रक्रिया नि पास गरेका छौँ, जस्तो यहाँ सभामा पेस गरेका छौँ। हाम्रो वन वातावरण तथा विपद व्यवस्थापन समितिको चाहिँ त्यो जुन 5 लाख रुपियाँभन्दा कम गर्न नमिल्ने जस्तो 5% भनिएको छ टोटल बजेटमा, त्यो चाहिँ कतै शीर्षकान्तरहरू गर्न नमिल्ने भनेको जुन अहिले सिक्नु भएको छ त्यहाँ त्यही वडामा चाहिँ त्यसको झोलाहरू अन्य समस्याहरू के के पर्छ त्यहाँ चाहिँ न्यूनीकरणको लागि त्यो चाहिँ रकम अथवा शीर्षकान्तर गर्न नपाउने भनेर हामीले त्यसलाई राखिसकेपछि त्यही शीर्षकबाट धेरै कुरामा खर्च गर्ने वडाले भएको हुनाले त्यसलाई चाहिँ यही नितान्त यसैको लागि न्यूनीकरण, प्लास्टिक न्यूनीकरण गर्नको लागि विशेष पहल पनि गरेका छौँ। यिनै कुराहरू राख्दै थप केही भएमा फेरि उपस्थित हुने कुरा राख्दै प्रश्नको उत्तर दिएँ कि जस्तो लाग्छ। अब पुरा यहाँहरूलाई कति बुझाउन सकेँ बुझाउन सकिनँ, तैपनि फेरि केही परेमा उपस्थित हुने प्रतिबद्धता गर्दै आफू बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
महिलाको कुरा किन समेटिएन, 33% महिला भन्ने कुराहरू यहाँले ल्याउनु भयो। तर म यहाँलाई स्पष्ट के गर्न चाहन्छु भने नेपालको संविधान 2072 ले महिलाको हक हितको विषयमा यसमा स्पष्टताले किटानी गरेको छ। त्यसलाई हामीले फेरि यहाँ चाहिँ दोहोरो बोल्नुपर्छ कि जस्तो लागेन पनि। र यस विषयमा हामीले यहाँहरूलाई अधिकार सुनिश्चित छ भनेर भइसकेको कुरालाई केमा उठाउने भन्ने कुरा भयो।
अब त्यसले उठाइएन भने पनि अब आगामी दिन होला यहाँले दिनुभएको हामी एउटा सुझाव दिने मान्छे नै हो जम्मा। यो सुशासन समिति भनेकै सुझाव राख्ने समिति हो। तपाईँको चाहिँ यसले चाहिँ अब तपाईँहरूका सुझावहरू आगामी दिनहरूलाई पनि हामीलाई प्रेरणा हुनेछ। यस्ता सकारात्मक सुझावहरू यहाँहरू दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। अरू कुरा त अब यसको जवाब चाहिँ अब नगर चाहिँ प्रमुख उपप्रमुख मध्ये हाम्रो चाहिँ के छ भने हाम्रो संविधानले यही हेरौँ न के छैन र महिलाको अधिकार। तपाईँको चाहिँ एउटै पार्टीमा भयो भने एउटा तपाईँको चाहिँ नगरको महिला अध्यक्ष के अरे नगर प्रमुख भयो भने अर्को उपप्रमुख भइहाल्छ। महिलाको तपाईँको चाहिँ जनप्रतिनिधि भने एउटा तपाईँको महिला जनप्रतिनिधि अनिवार्य भइहाल्यो, अर्को दलित महिला जनप्रतिनिधि अनिवार्य। अनि यहाँभन्दा हामीले अधिकार दिने ठाउँ त मैले देखिनँ, यहाँले देख्नुभयो सुझावसहित यस्तो यस्तो अधिकार छ भनेर यहाँले भनिदिनु भए पनि हामी चाहिँ त्यसको लागि सम्बोधन गर्नेछौँ भन्दै मैले जवाफ दिन सकेँ कि सकिनँ, यहाँहरूको जवाफको मैले जुन दिन सकेँ सकिनँ भन्ने चाहिँ मैले यहाँलाई चाहिँ सन्तुष्ट पार्न सकेँ सकिनँ र छ भने पनि आगामी दिनहरूमा म यहाँ दिनेछु भन्दै मेरो यो जिज्ञासा भए हाम्रो प्रशासनिक प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, उहाँसँग तपाईँले अरू विषयमा पनि राख्न सक्नुहुन्छ। मैले बुझेको कुरा चाहिँ यही हो। हस्त धन्यवाद।
2082 को पारित गरियोस् भन्ने निर्णय पेश गर्न चाहन्छु। 82को विनियोजन विधेयक 2082 पेश गर्न नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई समय दिन्छु।
छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नका लागि नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हिसाबले यस सभाको रोस्टरमा उभिएको छु। विधेयक प्रस्तुत गर्न पर्नाको कारण यस सम्मानित सभाको सभाध्यक्षज्यू नेपालको संविधानको धारा 230 को उपधारा 2 बमोजिमको रत्नगर नगरपालिकाको आगामी वर्ष 82-83 को सञ्चित कोषमाथि व्यवहार हुने रकम र सम्पूर्ण योजना तथा कार्यक्रमहरू खर्चको लागि प्रस्ताव गर्न वाञ्छनीय भएकोले विनियोजन विधेयक 2082 पेश गर्नु परेको हो। विधेयकबाट गर्न खोजिएको व्यवस्था। सभाध्यक्षज्यू, यस विधेयकले नेपालको संविधानको धारा 230 को उपधारा 2 बमोजिम यस नगरपालिकाले आगामी आर्थिक वर्ष 82-83 को सभाबाट यस नगरपालिकाबाट गर्नुपर्ने सम्पूर्ण चालु खर्च र योजनागत पुँजीगत खर्च तथा वित्तीय व्यवस्था बमोजिम गर्नुपर्ने खर्च प्रस्ताव गरिएको छ। विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभाध्यक्षज्यूको अनुमतिले म यस विधेयकबाट गर्न खोजिएको उपलब्धिको विषयमा संक्षिप्त राख्न चाहन्छु। मुलुकमा सङ्घीयता लागू भइसकेको अवस्था छ। सङ्घीयताको कार्यान्वयनपछि मुलुकमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार गरी तीन तहका सरकारहरू क्रियाशील छन्। यस विधेयकमा गरिएको व्यवस्थाले स्थानीय तहको गठित सरकारले सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न अन्य निकायबाट पनि बजेट माग गरी नागरिकहरूको विकासको आवश्यकतालाई सम्बोधन गर्न सक्ने अवस्थाको चित्रण गर्नेछ। सङ्घीय र प्रादेशिक सरकारबाट नगरपालिका प्राप्त हुन आएको कुल बजेट र कार्यक्रम समेत समावेश गरी तीन तहको सरकार बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा चलेको छ भन्ने सन्देश दिन खोजिएको छ। अत पेश भएको विनियोजन विधेयक यस सम्मानित नगरसभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। सदनको सम्पूर्ण मतको साथ पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
अब म यस नगर उपप्रमुख नगरका यस उप 82 माथिको छलफलमा भाग लिन सभाको सदस्यज्यूहरूलाई समय दिन चाहन्छु। समय 3 मिनट। पछि नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 विनियोजन विधेयक 2082 माथि भएको छलफलमा सम्मानित नगर सभासदज्यूहरूले केही पनि उठाउनु नभएको कारणले चाहिँ जवाब दिन परेन र अब म नगर उपप्रमुखज्यूले यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएका आगामी आर्थिक वर्ष 2082 र 83 को विनियोजन विधेयक 2082 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने सुनिएन, हुन्न भन्ने आवाज सुनिएन। त्यसैले नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएका आगामी आर्थिक वर्ष 2082।
अब म यस नगरपालिका नगरस्तरीय लेखा समितिको प्रतिवेदन 2082 पेश गर्न नगरस्तरीय लेखा समितिको संयोजक श्री सूर्य बहादुर कमैज्यूलाई समय दिन्छु।
म लेखा समितिको संयोजकको हैसियतले म यो रोस्टरमा उभिएको छु। आर्थिक वर्ष 2081-82 मा लेखा समितिबाट भएका काम कारबाहीको संक्षिप्त प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आर्थिक वर्ष 2081-82 को आन्तरिक लेखा परीक्षण कार्यका साथै र आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरूको असुल तथा प्रमाण सङ्कलन कार्य भइरहेको छ। 2. आर्थिक वर्ष 2080-81 को महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण कार्य सम्पन्न भई अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भएको र उक्त प्रतिवेदन उप लेखा समितिमा छलफल गरी बेरोजु तथा कैफियतहरूको फर्स्यौट गर्न सम्बन्धित सरकारवालाहरूलाई निर्देशन दिएको छ। 3. आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार हालसम्मको बेरुजु तथा फर्चोटको स्थिति यस प्रकार रहेको छ। बेरुजोको किसिम पेस्की बेरुजु आर्थिक वर्ष 2079-80 सम्मको बाँकी बेरुजु 4,17,63,708 रुपियाँ 69 पैसा। यसै गरी आर्थिक वर्ष 2080-81 मा सम्परीक्षण भएको बेरुजु 1,53,49,262 रुपियाँ र आर्थिक वर्ष 2080-81 मा कायम बेरुजु रहेन, कुल बाँकी बेरुजु 2,64,14,446 रुपियाँ। यसै गरी प्रमाण पेश गर्नुपर्नेमा आर्थिक वर्ष 2079-80 सम्मको बाँकी बेरुजुमा 7,50,72,340 रुपियाँ 52 पैसा। यसै गरी आर्थिक वर्ष 2080-81 मा 3,35,33,246 रुपियाँ। आर्थिक वर्ष 80-81 मा कायम बेरुजु 21,06,446 रुपियाँ र कुल बाँकी बेरुजु 4,36,45,740 रुपियाँ। यसै गरी नियमित गर्नुपर्नेमा 3,37,53,908 रुपियाँ 4 पैसा 2079-80 सम्मको बाँकी बेरुजु हो। यसै गरी आर्थिक वर्ष 2080-81 को सम्परीक्षण भएको बेरुजुमा 1,64,62,270 रुपियाँ। आर्थिक वर्ष 2080-81 मा कायम बेरुजु 16,28,913 रुपियाँ। कुल बाँकी बेरुजु 1,89,20,551 रुपियाँ र असुल उपार गर्नुपर्नेमा 1,12,99,042 रुपियाँ 75 पैसा। यो आर्थिक वर्ष 2079-80 सम्मको बाँकी बेरुजु हो। यसै गरी आर्थिक वर्ष 2080-81 सम्म सम्परीक्षण भएको 11,21,318 रुपियाँ। आर्थिक वर्ष 2080-81 मा कायम बेरुजु 11,21,090 रुपियाँ नै भयो। कुल बाँकी बेरुजु 1,12,98,214 रुपियाँ। यसरी जम्मा आर्थिक वर्ष 2079-80 सम्मको बाँकी बेरुजु 16,18,89,000 थियो। आर्थिक वर्ष 80-81 सम्म आउँदा आर्थिक वर्ष 2080-81 मा सम्परीक्षण भएको बेरुजु 6,64,66,096 रुपियाँ। यसरी आर्थिक वर्ष 80-81 मा कायम भएको बेरुजु 48,56,449 रुपियाँ र कुल बाँकी बेरुजु 10,02,79,553 रुपियाँ रहेको छ। 4. आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार यस आर्थिक वर्षमा रु 6,64,66,096 रुपियाँ बेरुजु सम्परीक्षण गर्न सफल भएको छौँ, जुन कुल बेरुजोको 41.05% रहेको छ। 5. आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण कार्य पश्चात बेरुजु जम्मा रु 48,56,600 49 रुपियाँ मात्र कायम भएको छ, जुन यस नगरपालिकाको कुल आर्थिक कारोबारको 0.17% मात्र रहेको र चितवन जिल्लाका स्थानीय तहहरूमध्ये सबैभन्दा कम बेरोजु कायम भएको नगरपालिकाको रूपमा सफलता प्राप्त गरिएको छ। असुल भई फर्चोट भइसकेको तर लागतमा कटौन छुट भएको रकम रु 3 लाख र सिस्टममा प्रविष्ट भएर सम्परीक्षण भइसकेको तर लागत कटाउन छुटेका सामाजिक सुरक्षातर्फ 56,14,915 रुपियाँ गरी रु 59,14,915 रुपियाँ लागत कटाउ हुँदा हाल कायम भएको कुल बेरोजु 10,02,79,553 रुपियाँबाट घटी अन्तिम बेरोजु रु 9,43,64,668 मात्र कायम रहने बेहोरा अवगत गराउन चाहन्छु। 7. विगत वर्षहरूमा देखि बाँकी रहेको बेरोजु फर्सटको लागि सम्बन्धित सरकारवालाहरूलाई पत्राचार गर्ने र असुल तथा प्रमाण सङ्कलनको कार्य निरन्तर भइरहेको छ। 8. नगर कार्यपालिकाको कार्यालयले माग गरे बमोजिम र विभिन्न निकायहरूमा पेश गर्नुपर्ने विवरण तथा प्रतिवेदनहरू समयमै पेश गरिएको छ। 9. नगरसभामा नियमित गर्नुपर्ने बेरुजोहरूको हकमा अध्ययन तथा छलफल पश्चात निर्णय गरी बेरुजु नियमित गर्नका लागि सिफारिस गरिएको छ। 10. आन्तरिक लेखा परीक्षण शाखाको सामान्यमा नियमित र आवश्यकता अनुसार लेखा समितिको बैठक बसी सर्वसम्मत रूपमा निर्णय हुँदै आएको छ। 11. मासिक बैठक नगरपालिका र वडा कार्यालयहरूको राजस्व सङ्कलन तथा बैङ्क जम्माको विवरण अध्ययन तथा अनुगमन गरी आवश्यक निर्देशनहरू दिने गरिएको छ। 12. आवश्यकता अनुसार विभिन्न योजना तथा कार्यक्रमहरूको प्रत्यक्ष अवलोकन गरी नगरपालिका कार्यालय तथा सम्बन्धित सरकारवालाहरूले आवश्यक निर्देशन दिँदै आएको छ। लेखा समितिको काम कारबाहीहरू चुस्त र दुरुस्त रूपमा अघि बढिरहेको र शून्य बेरुजु भएको नगरपालिकाको रूपमा अगाडि बढाउन सक्दो प्रयासरत रहेको पनि यहाँ सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। धन्यवाद।
भएको लेखा समितिको प्रतिवेदन 2082 माथिको छलफलमा भाग लिन श्री नगर सभासदज्यूहरूलाई समय दिन्छु, 3 मिनट। सङ्केत गर्नुहोला।
एकदमै थोरै मात्रै देखियो। तर एउटा मेरो जिज्ञासा छ, अब यो मेयरको कार्यकालीन समय पनि अथवा हाम्रो संयोजकजीलाई, मैले एकचोटि कान्तिपुरमा चाहिँ न्युज पढेको थिएँ। हाम्रो रत्न नगरपालिकाले विद्युत कार्यालयलाई लगभग 10 करोड तिर्न बाँकी भनेर लेखेको थियो। 5-6वटा नगरपालिकाको नाम थियो, हामी चाहिँ तेस्रो नम्बरमा थियौँ। हाम्रो रत्न नगरपालिकाले 10 करोड 12 करोड तिर्न बाँकी लेखेको थियो। त्यो तिर्न बाँकी देखिन्छ भने त्यो लेखा समितिसँग पनि सम्बन्धित विषय हुनसक्छ होला। त्यो कुरा चाहिँ किन लेखा समितिमा आएन अथवा के हो, त्यसको जानकारी पाउँ। हस्, धन्यवाद।
2082 माथि भएको छलफलमा यस सम्मानित नगर सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाब दिन श्री सूर्यबहादुर मन्त्रीलाई समय दिन्छु।
सभा सदस्य वीरेन्द्र चौधरीज्यूले उठाउनु भएको जिज्ञासाको बारेमा म यहाँहरूलाई प्रस्ताउन चाहन्छु। वीरेन्द्रजीले उठाउनु भएको कुरा चाहिँ यो सडक बत्तीको कुरा हुनसक्छ, किनभने सडक बत्तीको विषय यो महालेखा परीक्षकले उठाएको छैन। हामीले महालेखा परीक्षकले उठाएको बिरुजुको सभामा मात्र यहाँले प्रतिवेदन तयार पारेको हो। र सडक बत्तीको विषयमा अहिले भर्खर मात्रै सुखदेव सरले पनि भन्नुभयो, विद्युत प्राधिकरण र नगरपालिका बिच केही कुराकानी भएको छ। नगरपालिकाले विद्युत प्राधिकरणले मिटर बक्स दिइसकेपछि त्यो मिटर बक्समा उठेको पैसा मात्र हामी तिर्छौँ। त्यो यहाँहरूले जुन कायम गरिएको कुनै वैज्ञानिक ढङ्गले यहाँहरूले रकम कायम गरिएको छैन। त्यसो हुनाले यहाँहरूले कायम गरेको गर्दैमा हामी यो विषयमा चाहिँ हामी तिर्दैनौँ भन्ने किसिमको कुरा चाहिँ यहाँ सुखदेव सरले राख्नुभयो। यो नै कुरो आयो र हामीले यो जुन लेखा समितिको संयोजकको नाताले मैले अहिले जुन राखिएको प्रतिवेदन चाहिँ महालेखा परीक्षकले अन्तिम प्रतिवेदन दिइसकेपछिको प्रतिवेदन हो। म यहाँहरू यो सम्मानित सभामा यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
मङ्सिरतिर होला एउटा चिठी आएको थियो, 11 करोड चाहिँ रत्नगरमा तिर्नुपर्ने भनेर चिठी पनि आएको थियो। अहिले चाहिँ मलाई लाग्छ 12 करोड आयो, 12 करोड जति पुग्यो होला। यो सडकमा बालेको बत्तीको पैसा हो। त्यो पैसाको बारेमा चाहिँ यो नगरपालिका मार्फत पनि कुराकानी अगाडि बढेको छ। विद्युतले चाहिँ पटक पटक तागेदा गरेकै गर्दैछ। अब हामी चाहिँ बत्ती सडकमा बालेका छौँ, मिटर त कहीँ राखेका छैनौँ। यो कुरा हामी सबैले बुझ्न पनि पऱ्यो, बुझाउनु पनि पऱ्यो। सडकमा बत्ती बालेकोमा त्यो पैसा लाग्दो रहेछ। यो दिनभरि बिहान बालेपछि भोलिपल्टसम्म बलि नरहोस्, त्यो पनि सिक्न पऱ्यो हामीले। हामीले देखि घर अगाडि अथवा बाटो हिँड्दा देखि पनि यो बत्ती निभाउनुहोस्, यसको पनि पैसा तिर्नुपर्छ भनेर पनि भन्नु पऱ्यो। अब यो विषय चाहिँ हामीसँग भन्दा पनि यो 753 पालिका सबैको नाममा बाँकी छ। यो हाम्रो मात्रै विषय होइन, सबैले 752ले बिगार्छ, हामीले पनि त्यही गर्ने हो, आत्तिनुपर्ने विषय छैन।
अब म श्री सूर्य गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। सूर्यबहादुर तामाङज्यूले पेश गर्नुभएको नगर स्तरीय लेखा समितिको प्रतिवेदन 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
621 बमोजिम रत्नगर नगरपालिका मिति 79 भाद्र 25 गते बसेको कार्यपालिकाको बैठकबाट गठन भई मिति 81 असोज 10 गते बसेको नगर कार्यपालिकाको बैठकले मेरो संयोजकता 5 सदस्यीय समिति पुनर्गठन गरिएको छ। यस अनुगमन समितिबाट नगरसभाबाट पारित 5 लाखभन्दा बढी लागत साझेदारी समेत 81-82 को लगानी तथा साधन स्रोतको उचित ढङ्गले प्रयोग भए नभएको, अपेक्षित नतिजा हासिल हुने नहुने प्रत्यक्ष रूपमा निगरानी गर्नको लागि चरणबद्ध रूपमा अनुगमन गर्दै आइरहेका छौँ। यस आब 81-82 मा हालसम्म ठेकदार कम्पनी, उपभोक्ता समितिहरू, सङ्घ संस्थाहरूबाट गरिएको सम्पूर्ण योजनाहरूको प्रगति विवरण पेश गर्न चाहन्छु। ठेक्का सम्बन्धी प्रगति विवरण। यस पालिकाको आर्थिक वर्ष 81-82 को 10वटा सिलबन्दी दरबारपत्र आह्वान गरिएकोमा पूर्वाधारतर्फ 6वटा सम्पन्न भई एउटा सम्पन्न हुन बाँकी रहेको छ भने कृषि तथा पशु पन्छी शाखातर्फको 3वटा कार्य भइरहेको छ। बोलपत्र रद्द एउटा गरिएको छ। बहुवर्षीय ठेक्का 2टा, उपभोक्ता समितिहरूसँग भएको सम्झौता सङ्ख्या 324, कार्य सम्पन्न सङ्ख्या 226, कार्य सम्पन्न हुन बाँकी 98। विद्यमान कानुनी व्यवस्था बमोजिम अनुगमन समितिले नगरसभामा हालसम्म गरिएको अनुगमनको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेकोले यो प्रतिवेदन पेश गरिएको छ। प्रतिवेदनबाट गर्न खोजिएको व्यवस्था: कार्यतालिका अनुसार काम भए नभएको यकिन गर्नु, तोकिएको कामको समय, लागत र गुणस्तर कायम गर्नु, कार्यान्वयनको क्रममा भएका गल्ती वा कमी कमजोरी तत्काल सुधार गर्नु, डिजाइन वा कार्यान्वयनमा भएको गल्ती सुधार गरी सार्वजनिक कोषको अपव्यय हुनबाट रोक्नु, आबको अन्तिममा मात्र हुने विकास कार्यलाई सुधार गरी समयमै कार्य सम्पन्न गराउनु, गुणस्तरीय कार्यको सुनिश्चितता कायम गर्न। श्रीमान सभाध्यक्षज्यू, अन्त्यमा म अनुगमनको क्रममा स्थलगत रूपमा देखिएका केही प्रतिनिधि समस्या र सुझावहरू राख्न चाहन्छु। विषय विज्ञ समितिमा नहुनु, ससाना योजनाहरू बढी हुनु, दक्ष जनशक्ति नपुग्नु, अनुगमनका लागि कार्यतालिका बनाउन नसक्नु, आयोजना स्थलको विवाद समाधान गर्नमा ढिलाइ हुनु तथा समाधान गर्न नसक्नु। सुझावहरू: बजेट विनियोजन गर्दा योजनाहरूको लागि आवश्यक पर्ने बजेटको व्यवस्था गर्न नसक्नु, विवादित आयोजना स्थलमा बजेट विनियोजन गरिनु, योजनाहरू पुरा गर्न पर्याप्त बजेटको व्यवस्था गर्न नसक्नु, योजना छनौट गर्दा पूर्ण बजेटको व्यवस्था हुने योजनाहरू छनौट गर्नुपर्ने, विवादरहित आयोजनाहरूको छनौट गरी बजेट विनियोजन गर्नुपर्ने र एक आबमा सम्पन्न गर्न नसकिने योजनाहरूलाई बहुवर्षीय योजना बनाई बजेटको व्यवस्था हुने परिपाटीको विकास गर्नुपर्ने। वडा र नगर अनुगमन समितिको सदस्यहरूलाई अनुगमन सम्बन्धी तालिमको व्यवस्था गर्नुपर्ने, एउटै पालिकामा धेरै अनुगमन समिति रहन नहुने, अनुगमनको कार्यतालिका तयार गरी पूर्ण रूपमा लागू गर्नुपर्ने, वडाबाट भुक्तानीको लागि सिफारिस गर्दा नियमअनुसार जाँचबुझ गरी भुक्तानीको सिफारिस गर्नुपर्ने। धन्यवाद।
रत्नगर नगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा न्यायिक समितिको संयोजकको हैसियतले यस नगरसभाको अगाडि उपस्थित भएको छु। नेपालको संविधान 2072 को भाग 17 धारा 217 को न्यायिक समिति सम्बन्धी व्यवस्था र अनुसूची 8 मा स्थानीय तहको अधिकारहरूको 24वटा सूचीहरू रहेको छ। स्थानीय सरकार सञ्चालन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था रहेको छ। यसै ऐनको दफा 46 मा गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिमको एक न्यायिक समिति रहनेछ भनी न्यायिक समितिको व्यवस्था गरी दफा 47 मा न्यायिक समितिलाई विवादको निरूपण तथा मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्ने अधिकार तोकिदिएको छ। संविधान तथा कानुनको सोही व्यवस्था अनुसार यस रत्नगर नगरपालिका उपप्रमुख यादव प्रसाद पाठकज्यूको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन भई विगत 2074 सालदेखि यस रत्नगर नगरपालिका कार्य सम्पादन गर्दै यो 74 भएछ, यो 74 होइन 79 भन्नु पर्यो, गर्दै स्थानीय तहबाट नै यस रत्नगरवासीलाई छिटो छरितो, कम खर्चिलो, सरल र सहज ढङ्गबाट न्यायिक निरूपण गर्दै आएको छ। यस न्यायिक समितिमा वार्षिक रूपमा 200 देखि 300 सम्म नालिस तथा उजुरीहरूको दर्ता हुनुको साथै यस नगरपालिका हरेक वडामा पनि निवेदन दर्ता गरी वडा मेलमिलाप समिति मार्फत मुद्दाको फर्छौटको व्यवस्था गरिएको छ, जसले गर्दा स्थानीय स्तरबाट नै न्याय प्रदान गर्ने कार्य प्रभावकारी हुन गएको छ। सभाध्यक्ष महोदय, अब म स्थानीय तहमा न्यायिक समितिको उद्देश्यहरू स्पष्ट पार्न चाहन्छु। स्थानीय तहबाट नै सानातिना विवादहरूको समाधान गर्ने, छिटो छरितो रूपमा विवादहरू निरूपण गर्ने, सहज र सरल तरिकाबाट विवादहरूको समाधान गर्ने, दुवै पक्षहरूको जितजितको अवस्था सिर्जना गरी सम्बन्ध सुधार गर्ने, अदालतको भार कम पर्ने, कम खर्चमा विवादहरूको समाधान हुने, वास्तविक पीडितलाई समयमै न्याय प्रदान गर्ने, न्यायिक समितिलाई दिएको विवादहरूको निरूपण गर्ने अधिकार हुन्छ। अब आली, धुर, जग्गा, बाँध, पैनी, कुलो, पानीघाट बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सान गरेको, चरन, घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकले पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएका घर बाल र घर बाल सुविधा, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाण जग्गा नछोडी बनाएको, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी, पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको, सङ्घीय वा प्रदेश कानुनको स्थानीय तहबाट निरूपण हुने भनी तोकिएको अन्य विवादहरू न्यायिक समितिलाई दिएको विवादको मेलमिलाप माध्यमबाट मात्र विवाद निरूपण गर्ने अधिकार छ। क सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकलौटी हकको जग्गा कसैले अर्काले च्यापी, मिची वा घुसाई खाएको, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको, पति पत्नी बीचको सम्बन्ध विच्छेद। यो कसले लेख्यो? यो पति पत्नी कहाँ पाउँछ त सम्बन्ध विच्छेद लेख्नु भने कसले लेख्दैन यो? कहाँ उकिल हुन्छ? यो चाहिँ पाउँदैन। यो यहाँ लेखिएर चाहिँ सम्बन्ध विच्छेद पनि त्यो चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन। अङ्गभङ्ग बाहेकका बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेजती, लुटपिट, पशु छाडा छोडेको वा पशु पन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर परेको, अरूको आवासमा अनधिकृत पेश गरेको, अनधिकृत प्रवेश गरेको, अर्काको हकभोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको। प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। रत्नगर नगरपालिका न्यायिक समिति न्यायिक समिति यादव प्रसाद पाठक, यशोदा अधिकारी, देवेन्द्र भुजेल, सदस्य सचिव देवप्रसाद पौडेल। अब यो समितिमा आएका मुद्दाहरू चाहिँ विशेष गरी 101वटा निवेदन दर्ता भएका, त्योमध्ये 61वटा मुद्दा मिलेको, 35वटाको चाहिँ अहिले छलफलमै रहेको। अब आएका विषय चाहिँ बाटो विवाद, जग्गा विवाद, अंश सम्बन्ध तथा सम्बन्ध विच्छेद, लेनदेन, क्षतिपूर्ति, घरायसी विवाद, गाली बेइज्जती, साथ सिमाना, बाल बिटोरी, घरेलु हिंसा, कुलो विवाद, यी विविध यस्तै खाले मुद्दाहरू चाहिँ नगरपालिका यहाँ न्यायिक समितिमा दर्ता हुने गर्छ। थोरै यस न्यायिक समितिको अन्तर्गत विधान समितिबाट आब 81-82मा 3वटा ऐन, एउटा नियमावली, 17वटा कार्यविधि बनेको छ। 2वटा नियमावली संशोधन भएका छन्। यस न्यायिक समितिको सफ्टवेयर जडान गर्ने कार्य भएको छ। न्यायिक समिति रत्नगर मेलमिलापकर्ताहरू र शाखाका कर्मचारीहरूको 4 दिने पश्चिम नेपालको अध्ययन अवलोकन भ्रमण कार्यक्रम सम्पन्न भएको छ। मेलमिलापकर्ताहरूको लागि 2 दिने पुनर्ताजगी तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न भएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि 2 दिने स्थानीय कानुन तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी अभिमुखीकरण तथा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। यस आभामा न्यायिक समिति, विधान समिति, जनप्रतिनिधि र मेलमिलापकर्ताहरूको लागि भएको क्षमता अभिवृद्धि कार्यक्रम, अध्ययन अवलोकन भ्रमण र पुनर्ताजगी तालिम जस्ता कार्यक्रमहरूले नगरपालिकाको कार्य सञ्चालन निकै सहज र उपलब्धि भएको छ। समस्याहरू: सहमति गरिएको बुँदाहरू समयमै कार्यान्वयन नहुनु, मेलमिलापमा विपक्षीको उपस्थिति नहुनु, सेवाग्राहीमा कानुनी सचेतनाको कमी, अधिकार क्षेत्रभन्दा बाहिरका विवादहरू पनि हेर्नुपर्ने, व्यवस्थित मेलमिलाप कक्षको अभाव हुनु, मेलमिलापकर्तालाई पर्याप्त मात्रामा कानुनी शिक्षा दिन नसक्नु, कतिपय मिलिसकेको विवादहरू पुनः उल्टिने गर्नु, कार्यान्वयन पक्ष फितलो हुनु। निष्कर्ष: स्थानीय तहबाट नै छिटो छरितो रूपमा यस नगरपालिकाको सर्वसाधारण जनतालाई न्याय प्रदान गर्नको लागि टोल टोलमा कानुनी सचेतनता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता देखिनुको साथै निष्पक्ष ढङ्गबाट विवाद निरूपण गर्न न्यायिक समितिलाई सहयोग गर्नु सबैको दायित्व र जिम्मेवारी रहेको छ। स्थानीय तहमा स्थानीय स्तरबाटै विवादहरू समाधान गर्नको लागि न्यायिक समिति र मेलमिलापकर्ताको ठुलो भूमिका रहेको छ, जसले गर्दा सर्वसाधारण जनताले कम खर्चिलो र छिटो छरितो रूपमा सेवा पाएर गाउँ गाउँमा सरकार आएको र सहज रूपमा न्याय पाएको अनुभूति गर्न पाएको महसुस गरेका छन् भन्ने हाम्रो ठम्याइरहेको छ।
समितिको प्रतिवेदनमाथि 2082 माथिका छलफलमा भाग लिन यस सभाका सदस्यहरूलाई समय दिन चाहन्छु।
नसकेको वा नबुझेको, बुझ्न नचाहेको हो कि बुझ्न नसकेको हो कि बुझाउन नसकेको हो, दुईवटा कुराहरू चाहिँ यहाँ अनुगमनको बारेमा मैले राख्न चाहेँ। यो 5 लाखभन्दा बेसीको योजनाहरू जुन वार्डमा हुन्छन् त्यो अनुगमन वार्डले गर्नुपर्ने कि नपर्ने? त्यो अनुगमनको प्रतिवेदनमा हामीले सही गरेर पठाउने भुक्तानीको लागि हामीले सदस्यहरूले सही गर्न पर्ने कि नपर्ने, अनुगमन टोलीमा अनुगमनमा हामी जानु पर्ने कि नपर्ने? र अर्को कुरो, यो वार्डको सीमित बजेटभन्दा बाहेक नगरको बजेटबाट सञ्चालन गरेका योजनाहरूमा वार्डको अनुगमन आवश्यक पर्छ कि पर्दैन? र अर्को एउटा मैले कुरो जिज्ञासा राख्न चाहेँ, उपभोक्ता समितिबाट सञ्चालित भएका कार्यक्रमहरूमा अनुगमन समितिको संयोजक, वार्ड अध्यक्ष अनि अरू चाहिँ बाहिरको मान्छे बस्न पाउने कि 5जना अनुगमन टोलीमा 5जना हुनुपर्ने हो? हामी 5जनाले अनुगमन गर्नुपर्ने हो, हामी 5जनाले अनुगमन गर्नुपर्ने हो अथवा वार्ड अध्यक्षलाई संयोजक बनाएर सदस्यहरू चाहिँ बाहिर अब उपभोक्ता समितिबाटै बसेर त्यो अनुगमन समिति हुन्छ या हुँदैन? त्यसमा चाहिँ मैले थाहा नपाएको कुरो अब नबुझेर पनि हुनसक्छ र थाहा नपाएको पनि हुनसक्छ, नबुझाइएको पनि हुनसक्छ। त्यसको केही जिज्ञासा चाहिँ मैले यहाँ राखेँ, आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ।
अनुगमन समितिको प्रतिवेदनमा सानो जिज्ञासा राख्न चाहेँ। उपमेयर साहबले भन्नुभयो 5 लाखभन्दा तलको चाहिँ वडाले हेर्ने। तपाईँको ठेकदारले काम गरेको हुन्छ, बिहान 5 बजीबाट काम गर्न आउँछ, हाम्रो प्राविधिक जानुहुन्छ 2 बजे। त्यो ठाउँमा हामी गएर भन्दा हामीलाई कुनै जानकारी हुँदैन त्यसको विषयमा।
हामीले गएर भन्दा कसैले टेर्नेवाला छैन त्यहाँ। तपाईँको एक चारको मसला भनेको हुन्छ, सिमेन्ट हालेको हुन्छ उनीहरूले, तपाईँको त्यो काम गर्ने देशीहरूले त्यहाँ पुरै लापरवाहीले आफ्नो हिसाबले काम गरिरहेको हुन्छ। अनि अर्को कुरो तपाईँको जस्तै ढलानको बाटोमा त त्यो उसले के अरे हाम्रो उसले प्राविधिकले पनि हेर्नुपर्ने होला नि त, त्यसलाई भाइमिटर लगाउनु पर्ने या के लगाउनु पर्ने। तपाईँको ठेकदारले सुई सुई त्यो माल मिटर हालिरहेको हुन्छ, त्यसमा लाउनु पर्ने कुनै चिजहरू हुँदैन। त्यो चिज भन्दाखेरि ठेकदारले होइन यो त पछि हुन्छ भन्छ, पछि भनेको कहिले बनाइसकेपछि हुने हो। अनि यसको अनुगमनको विषयमा के भयो भने अनुगमन एकजना प्राविधिक त्यहीँ सँगै राखिदिने हो भने त यो अनुगमन गरेर 3-4 दिनमा अनुगमन भएर फेरि त्यसलाई भत्काउने तोड्ने फोड्ने गर्नु पर्थेन होला नि त भन्दै मेरो सानो जिज्ञासा यहीँ अन्त्यमा छ।
छलफलमा यस सम्मानित नगरसभा सदस्यहरूले उठाउनु भएको प्रश्न जवाफ दिन नगर उपप्रमुख यादव प्रसाद पाठकलाई ज्यूलाई समय दिन्छु।
माथिको हेर्ने। अनि यो अनुगमन समिति चाहिँ हाम्रो नगरभित्र 3टा छ। प्रत्येक योजनामा अनुगमन समिति गठन गर्ने भनेर वडा समिति त्यो सबैलाई थाहा छ होला, सदस्यज्यूहरूलाई पनि थाहा छ होला। उपभोक्ता समितिबाट अनुगमन समिति बन्दा उपभोक्ताभित्रबाट बन्ने भयो 5 जनाको। दोस्रो चाहिँ वडा अध्यक्षको अध्यक्षतामा सचिव सहितको 6 जनाको वडा अनुगमन समिति बन्ने भयो। अब त्यहाँ वडा 6 जनाले हेरेर सही गरिदिनु पर्यो, वडाले अनुगमन गरेर रिपोर्ट दिँदा। त्यसपछि अनि यो नगरका चाहिँ 1 लाख 2 लाखका योजना पनि नगर स्तरीय समितिले चाहिँ नभ्याउने भएको कारणले यो नगर स्तरीय अनुगमन समितिले पाएको अधिकार चाहिँ वडालाई प्रत्यायोजन गरेको, 5 लाखभन्दा बढीको चाहिँ वडालाई अनुगमन गर्नु भनेर अधिकार प्रत्यायोजन गरेको। अब यसरी समिति चाहिँ 3 तहको हुन्छ। त्यो जो जो जहाँ जहाँ पर्नुहुन्छ आफ्नो आफ्नो ठाउँमा चाहिँ योजनाको अनुगमन समिति छ कि छैन, त्यो अनुगमन समितिले सिफारिस गरेको छ कि छैन, त्यो सिफारिस गरिसकेपछि वडाको अनुगमन समितिले हेरेर सिफारिस गर्ने हो। अनि धेरैजसो योजनाहरू वडाबाट काम सिद्धियो भनेर नलेखिकन भुक्तानी पनि नगरपालिकाले गर्दैन, वडाले लेखेपछि गर्ने गरेकै छ। अब यही हो। अर्को कुरा विष्णु आचार्यजीले उठाउनु भएको कुरा, हाम्रो चाहिँ योजना चाहिँ 1200-1400वटा हुन्छ, हामीसँग 8जना प्राविधिक छ, हामीसँग 8जना अथवा अहिले चाहिँ 7जना छ, कृष्ण एकजना चाहिँ इन्जिनियर मैले चाहिँ हामीसँग 7जना छ। 16वटै वार्डमा प्रत्येक योजनामा उभिने भनेर चाहिँ त्यस गाह्रै कुरा छ, हामीसँग त्यस्तो जनशक्ति छैन। के के पालिकाहरूले वडैपछि सर्वसदस्य राखेका पनि छन्। अब हामीले कि अलि धेरै प्राविधिक जनशक्ति बढाउन पनि पर्यो। अनि हामीले अनुगमन गर्ने सिलसिलामा लगभग तपाईँहरू जनप्रतिनिधिहरू हामी गएको ठाउँमा बिग्रेको ठाउँमा प्रायः वडा अध्यक्ष सदस्यज्यूहरूलाई पनि बोलाएर पनि कति ठाउँमा हामीले देखाएका छौँ, बनेका संरचना भत्काएका पनि छौँ, काम गरेकोलाई पुरो सिद्धियो भनेको पैसा घटाएर भुक्तानी गरेका छौँ। यो मैले कहाँ कहाँ घटाएँ भनेर लिस्ट पेस गर्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ कुन कुन योजनामा कति लाखको काम भयो अनि 50,000, 1 लाख, 2 लाख, 3 लाख घटेका चाहिँ धेरै रेकर्डहरू पनि छन्। त्यस कारणले गर्दा योजना निर्माणमा चाहिँ नगरको योजना वडाले हेर्नु पर्दैन भन्ने चाहिँ सबभन्दा बढ्ता हेर्नुपर्ने चाहिँ तपाईँहरूले हो। आफ्नो वडामा सङ्घको हामीलाई थाहा दिँदैन, नगरपालिका वडालाई सङ्घ प्रदेशको योजनाहरू थाहा दिँदैन, तैपनि तपाईँहरूले त्यहाँ पनि उभिएर यो योजना कहाँबाट आयो, कति पैसाको हो, यसको इस्टिमेट के छ दे भनेर तपाईँहरूले वडाले माग्न पर्यो, हेर्न पर्यो। अनि त्यसमा लेखिए अनुसार काम भएको छ कि छैन हेर्ने, भएन भने चाहिँ तपाईँहरूले आफै सिधा सम्बन्धित कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुन्छ, नगरपालिकामा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीले सक्नेछौँ, पहल गर्नेछौँ भन्ने कुरा राख्छु। हस् त, धन्यवाद।
अब म पारित गरोस् भन्ने प्रस्ताव यहाँका पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। समय लामो भएर होला, त्यति जाँदा पनि चलिहाल्ने। धन्यवाद। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। सुनिएन, हुन्न भन्ने आवाज सुनिएन। त्यसैले नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूले पेश गर्नुभएको न्यायिक समितिको प्रतिवेदन तथा अनुगमन समितिको प्रतिवेदन 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म यस नगरपालिकाको जनस्वास्थ्य विधेयक 2082 पेश गर्न सामाजिक विकास समितिका संयोजक श्री बालकृष्ण सपकाज्यूलाई समय दिन्छु।
पालिका सामाजिक विकास समितिको संयोजकको हैसियतमा यस रोस्टरमा उभिएको छु। यस विधेयक प्रस्ताव प्रस्तुत गर्नुपर्नाको कारण नेपालको संविधानले स्थानीय सरकार सञ्चालन ऐन 2074मा रहेको स्थानीय सेवाको सञ्चालन ऐन 2074मा रहेको स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी नीति, मापदण्ड, सेवा शर्त योजना कार्यान्वयन र नियमन सम्बन्धी नीति कानुन मापदण्ड निर्माण गरी नगरमा निर्णय कार्यान्वयन गराउने कानुन नगरसभाबाट स्वीकृत गर्नुपर्ने व्यवस्था रहेकोले यस सभामा यो प्रस्ताव पेश गरिएको हो। विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभा अध्यक्षज्यू, अब म यस विधेयकबाट गर्न खोजिएको उपलब्धिका विषयमा संक्षिप्त राख्न चाहन्छु। विशेष गरी सबै नगरसभा सदस्यज्यूसँग यो विस्तृत कपी चाहिँ प्रत्येकको हात हातमा रहेको हुनाले मैले यसलाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। मुलुकमा सङ्घीयता लागू भई तीन तहको सरकारको अवधारणा बमोजिम कामकाज भइरहेको छ। स्थानीय सरकारले प्रदान गर्ने स्थानीय सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय जनसमुदायलाई आधारभूत सेवाको प्रत्याभूति दिई यस रत्ननगर नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरूको आधारभूत स्वास्थ्यको सुरक्षा गर्दै उच्च स्तरीय विशेषज्ञ स्वास्थ्य सेवा समेत स्थानीय तहमै उपलब्ध गराउने स्पष्ट कानुनी आधार तय गरी स्वास्थ्य संस्थाहरूको सञ्चालन गर्न खोजिएको छ। विशेष गरी सभा अध्यक्षज्यू, यस विधेयकबाट गर्न खोजिएको उपलब्धि नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोके बमोजिम सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्व, स्वास्थ्य सेवाको पहुँच तथा सुनिश्चितताको लागि नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नागरिकलाई सहज र सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार हुनेछ। सेवा प्राप्त गर्ने प्रयोजनको लागि नेपाल सरकारको प्रचलित कानुन तथा नगरपालिकाले समय समयमा तोके बमोजिम स्वास्थ्य सम्बन्धी कार्यक्रम वा कार्यक्रमहरूमा सहभागी हुनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। र यस्तै उपलब्ध सेवाबाट कुनै पनि नागरिकहरूलाई वञ्चित गरिने छैन, सबैलाई समान रूपमा सेवा प्रदान गरिनेछ। त्यसैले प्रत्येक नागरिकलाई देहा बमोजिमका शीर्षक अन्तर्गत तोकिए बमोजिमको आधारभूत स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा निःशुल्क प्राप्त गर्ने हक हुनेछ। एकमा खोप सेवा, दुईमा एकीकृत नवजात शिशु तथा बाल रोग व्यवस्थापन पोषण सेवा, गर्भवती र प्रसव तथा सुत्केरी सेवा, परिवार नियोजन सेवा, गर्भपतन तथा प्रजनन स्वास्थ्य जस्ता मातृ र नवजात शिशु तथा बाल स्वास्थ्य सेवा, तिनमा सरुवा महामारी वा सङ्क्रमण रोग सम्बन्धी सेवा, चारमा नसर्ने रोग तथा शारीरिक अपाङ्ग सम्बन्धी सेवा, पाँचमा मानसिक रोग सम्बन्धी सेवा, छमा ज्येष्ठ नागरिक सम्बन्धी सेवा, सातमा सामान्य र आकस्मिक अवस्थाका सेवाहरू, आठमा स्वास्थ्य प्रवर्धन सेवा, नौमा आयुर्वेदिक तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा, दसमा सङ्घीय सरकारले सूचना जारी गरी तोकेका अन्य स्वास्थ्य सेवाहरू, त्यस्तै बागमती प्रदेश सरकारले राजपत्रमा सूचना जारी गरी तोकेका अन्य स्वास्थ्य सेवाहरू र नगरपालिकाले स्थानीय राजपत्रमा सूचना जारी गरी तोकेका अन्य स्वास्थ्य सेवा सुनिश्चितता सम्बन्धी सेवाहरू। त्यस्तै सङ्घीयता कार्यान्वयनसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएको वर्तमान सङ्घीय शासन व्यवस्थाले स्थानीय तहलाई व्यवस्थापकीय अधिकार समेत सुम्पेको सन्दर्भमा स्थानीय सापेक्षतामा आधारित कानुन बनाई नगरपालिकाका सबै नागरिकहरूलाई छिटो छरितो रूपमा सेवा प्रदान गर्न र नगरले गरेका निर्णयहरू प्रभावकारी रूपमा सम्पादन गर्न यस सम्मानित सभाका सभा अध्यक्षज्यू मार्फत यस 17औं नगरसभामा जनस्वास्थ्य विधेयक 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। हस्त, धन्यवाद।
समय 3 मिनट सङ्केत गरिदिनु होला।
समितिको कुरा चाहिँ मेयर साहब, उपमेयर साहब र कर्मचारीज्यूहरू मात्रै हुनुहुन्छ भन्ने कुरामा अब चाहिँ केही जनप्रतिनिधिहरूलाई पनि राखेर यो हामीले यो अनुगमन समितिलाई अलि चुस्त दुरुस्त र अलिकति हेर्नुपर्ने नै देखिएको छ। त्यो कारणले यसलाई संशोधनसहित र यो समितिलाई पूर्ण रूपमा राख्नको लागि हामी कार्यपालिकामा छलफल गरेर अथवा यसको नीति विधि नियम के हो त्यो अनुसार अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अरू त्यस्तै 200 मिटरमा सुर्ती चुरोटको कुरा छ, यसलाई पनि यो अनुगमन समिति अलिकति प्रभावकारी रूपमा भयो भने अहिले हाम्रा बालबच्चाहरूले कहीँ कतै आफूले खाजा किन्ने क्रममा, कापी कलम किन्ने क्रममा त्यो पसलमा, नजिकैको पसलमा देखिरहँदाखेरि त्यसले त्यो कलिलो मस्तिष्कमा त्यसले पारेको नकारात्मक असरले पक्कै पनि तपाईँ हाम्रो घर घरमा भोलि त्योबाट सुरु भएको त्यो सुर्ती चुरोटको अवस्थाबाट दुर्व्यसनीको अवस्थादेखि धेरै माथिसम्म पुग्न सक्छ। त्यो कारणले गर्दा यो अनुगमन समितिलाई अलि चुस्त दुरुस्त अनुगमन समिति बनाऊ र यसले अनुगमन गरेपछि हामीले त्यो 200 मिटर 300 मिटरको कुराहरू हामी एकचोटि हामी कार्यपालिकामा छलफल गरेर त्यसलाई 200मा 500 लानुपर्ने हो कि 300 लानुपर्ने हो, त्यसको लागि चाहिँ गर्नको लागि त्यसलाई कार्यान्वयन पक्षमा अगाडि लैजानको लागि यो सभा समक्ष मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्दै यो नगरसभाको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय रत्नगर।
हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। सामाजिक विकास समितिका संयोजक श्री बालकृष्ण चापागाईज्यूले पेश गर्नुभएको जनस्वास्थ्य विधेयक 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सदस्यहरू, अब म यस रत्ननगर नगरपालिकाको र कार्यपालिकाको बैठकबाट मिति 2081 10/1 गते 2081 10/1 गतेदेखि हालसम्म भएका निर्णयहरू अनुमोदन लागि पेश गर्दछु। यस रत्ननगर नगरपालिकाको 15औं र 16औं नगरसभाले अधिकार प्रत्योजन गरी नगरपालिका नगर कार्यपालिका बैठकलाई दिएको अधिकार प्रयोग गरी मिति 2081 10/10 गतेदेखि हालसम्म भएका निर्णयहरू बजेट, योजना तथा कार्यक्रमहरू र अन्य प्रक्रियागत नीतिगत निर्णयहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। यस गरिमामय 17औं नगरसभा सदस्यजीहरू, नेपालको वर्तमान संविधानको धारा 221 बमोजिम हाम्रो सुन्दर पर्यटकीय नगरी रत्ननगरको व्यवस्थापकीय अधिकार र गरिमय नगरसभाको निहित रहने व्यवस्थाले हाम्रो नगरभित्रको शासकीय व्यवस्थालाई गतिशील बनाई नगरभित्र सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, विकासको कुशल व्यवस्थापन गर्न र समग्र शासकीय आयाम दृढ बनाई समुन्नत नगर निर्माणका लागि हामी सधैँ सचेत छौँ। नगरसभाका सदस्यहरू, आगामी वर्षका लागि हामीले गत विगतभन्दा राम्रा खालका योजनाहरूको छनौट गरेका छौँ, परिष्कृत नीति पारित गरेका छौँ। आगामी वर्षको सुरुबाट योजना कार्यान्वयन प्रक्रिया अघि बढाउन आवश्यक भएकाले सबै जनप्रतिनिधि तथा कर्मचारी साथीहरूलाई विगत जस्तै जिम्मेवारी ढङ्गले अघि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस अधिवेशनबाट हामी वार्षिक नीति तथा कार्यक्रम, आगामी वर्षको बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक एवं जनस्वास्थ्य विधेयक सर्वसम्मत ढङ्गले पारित गरेका छौँ। आशा जनस्वास्थ्य विधेयक सर्वसम्मत ढङ्गले हामीले पारित गरेका छौँ। आशा छ हामीले नीतिमा पारित गरेको जस्तै आगामी ज्येष्ठ 15 गतेभित्र सबै पूर्वाधारतर्फका योजनाहरू कार्यान्वयन गरिसक्नेछौँ। यस नगरसभा सभा सञ्चालन र सम्पन्नका दौरानमा सहयोग पुर्याउनु हुने उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, नागरिक समाज, स्थानीय राजनीतिक दलहरू, सञ्चार जगत र सम्पूर्ण नगरवासीको साथप्रति म कृतज्ञता प्रकट व्यक्त गर्दछु। नगरसभाका आदरणीय सदस्यहरू, 17औं नगरसभाको अधिवेशन आजको मितिदेखि समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। र केही कुराहरू फेरि भन्न चाहन्छु एकछिन है। सिद्धियो कि अब एकदम रिल्याक्स, अब टोपी खोलेर आऊ थोरै।